येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। हामीलाई सुन्दै गर्नुभएका सबै परमेश्वरका प्रियजनहरूलाई म यो कुरा भन्न चाहन्छु कि तपाईँ जुन अवस्थामा भए तापनि परमेश्वरले तपाईलाई अति प्रेम गर्नुहुन्छ र उहाँको प्रेमको कारण आज तपाईँ र म यसरी परमेश्वरसँग दिनहुँ परमप्रभुको अनुग्रहमा हामी हिँड्न पाएका छौँ। धेरै पटक हाम्रो जीवनमा हामीले कति परीक्षाहरूको सामना गर्नुपर्छ, तर म तपाईलाई यो कुरा भन्न चाहन्छु कि जाँचले हामीलाई धैर्य उत्पन्न गराउँछ र धैर्यताले परिपक्वता लिएर आउँदछ। त्यसैले जाँचसँग तपाईँ नडराउनुहोस्। आज म हरेक विश्वासीलाई यो कुरा बताउन चाहन्छु कि धेरै पटक जाँच आउँदा, परीक्षा आउँदा तपाईहरूको जीवनमा तपाईहरू डराउनुहुन्छ, घबराउनुहुन्छ, तर जाँचले हामीलाई, त्यो टेस्टहरूले, ट्रायल्सहरूले हामीलाई के गराउँछ भने धैर्यता सिकाउँदछ र धैर्यताले परिपक्वता लिएर आउँदछ। जब हामी हाम्रो जीवनमा धैर्य हुन सिक्छौँ नि, कुनै पनि कुरामा हाम्रो जीवनमा परिपक्वता आउँदछ र हर क्षेत्रमा हामी परिपक्व हुन्छौँ। धेरै व्यक्तिहरू हताश गर्नुहुन्छ, हतासिनुहुन्छ। जाँच आउँदाखेरि आफ्नो विश्वासको जाँचलाई तपाईहरूले जब त्यो जाँचसँग तपाईहरू अगाडि बढ्नुहुन्छ, त्यो जाँचलाई तपाईहरूले धैर्य भएर त्यसलाई पार गर्नुहुन्छ नि, त्यसबाट उत्पन्न भएको धैर्यताले परिपक्वता लिएर आउँदछ। यो कुरा परमेश्वरको वचन याकुबको पुस्तक 1 अध्यायको 3 र 4 मा यसरी लेखिएको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। हेर्नुहोस् है, धेरै व्यक्तिहरूको जीवनमा हताशपन हुन्छ अनि सानो समस्या आयो भने पनि त्यसमा हतासिने बानी हुन्छ। तर जब विश्वासको जाँच आउँछ नि, त्यो जाँचले तपाईहरूलाई धैर्य बनाउँछ अनि धैर्यताले परिपक्वता बनाउँछ। यो कुरा म आफै पनि किन भन्न सक्छु भने मेरो जीवनमा पनि धेरै पटक विश्वासको जाँचले मेरो जीवनमा धैर्यता लिएर आएको छ। गएको महिना मात्रै मेरो स्वास्थ्यमा धेरै किसिमका बाधाहरू आएको थियो। यो एउटा किसिमको मेरो जीवनमा जाँच थियो। अनि जब मैले एकदमै त्यो विश्वासमा आएको मेरो जाँच, एउटा किसिमको परीक्षालाई जब मैले एकदमै धैर्य भएर यसलाई चाहिँ आफ्नो जीवनमा काम गर्न दिएँ, मैले परमेश्वरसँग विश्वास राखेर यो कुरामा धैर्यता लिएर आएँ नि, यो कुराले मेरो जीवनमा अझै अर्को स्तरको परिपक्वता लिएर आएको छ। मैले बुझेको छु कि मेरो स्वास्थ्यमा आएको कमजोरीले मेरो विश्वासमा कुनै पनि कुरा घटी लिएर आउने छैन, कमी लिएर आउने छैन, तर अझै यसलाई मैले बढाएर मेरो विश्वासलाई बढाउने एउटा माध्यम बनाएको छ। किन? किनभने परमेश्वरले मेरो यो अवस्थामा परमप्रभुको सहायता र परमेश्वरको अपार अनुग्रहलाई मैले महसुस गर्ने र उहाँले मलाई दिनुभएको चङ्गाईलाई फेरि एकपटक आफ्नो जीवनमा आनन्दित भएर घोषणा गर्ने मौका पाएको छु। अनि यो जाँचबाट मेरो जीवनमा धैर्यता आएको छ र यो धैर्यताले मलाई परिपक्व बनाएको छ। अब जब मेरो जीवनमा यस्तै किसिमको समस्या आउँछ, मैले त्यो बेलामा एकदमै आनन्दित भएर यो कुरालाई कुनै पनि अप्ठ्यारो नमानेर अगाडि बढ्न सक्छु। हेर्नुहोस् त, जब तपाईँ एउटा कक्षाबाट अर्को कक्षामा जानुहुन्छ, त्यो बेलामा विभिन्न किसिमका जाँचहरू दिनुहुन्छ। अनि जब त्यही जाँचलाई तपाईँ माथिल्लो स्तरमा पुगेर तपाईँ 10 कक्षाको विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई फेरि 2 कक्षाको त्यो जाँचको पेपरहरू दियो अथवा त्यसको प्रश्नपत्रहरू दियो भने तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। किन? किनभने त्यो तपाईँले पहिल्यै त्यो काम गरिसक्नु भएको छ, त्यो परीक्षालाई तपाईँले दिइसक्नुभयो। त्यस्तै गरेर हाम्रो जीवनमा पनि विश्वासको जाँचहरू आउँदै जान्छन्, हामीले पार गर्दै जान्छौँ, त्यसलाई धैर्यसाथ हाम्रो जीवनमा अगाडि हामीले लड्दै जान्छौँ। अनि जब त्यस्तै किसिमको जाँच फेरि आउँछ नि, तपाईँले एकदमै सजिलोसँग त्यसलाई पार गर्न सक्नुहुन्छ। किन? किनभने तपाईँ परिपक्व बनिसक्नु भएको हुन्छ। त्यसैले आज तपाईँहरू जो पनि यहाँ हुनुहुन्छ र यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा आएका यी जाँचहरूलाई काम गर्न दिनुहोस्। तपाईँले विश्वासद्वारा यसलाई जित्नुहोस्, यसमा तपाईँ अगाडि बढ्नुहोस् र तपाईँको जीवनमा आएको त्यो धैर्यता हुन्छ नि, त्यसबाट आएको त्यो पेसेन्स भन्छ नि, त्यसले तपाईँलाई परिपक्व बनाउँछ। हेर्नुहोस् त, कुनै पनि परीक्षा दिने बेलामा एउटा विद्यार्थीले धेरै धैर्यता देखाउनुपर्छ, मेहनत गर्नुपर्छ, उसले वर्षौँसम्म त्यसको निम्ति एक्सर्साइजहरू गर्नुपर्छ, त्यसको लागि काम गर्नुपर्छ। अनि जब उसको जीवनमा त्यो आउँछ समय, उसले असल तरिकाले त्यो पार गर्न सक्छ अनि परिपक्व हुँदै जान्छ। हरेक जाँचमा ऊ परिपक्व हुँदै परिपक्व हुँदै अनि उसको जीवनमा परिपक्वता आउँछ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि विश्वासको जाँचले हामीलाई धैर्यता उत्पन्न गराउँछ र धैर्यताले परिपक्वतामा हामीलाई लाँदछ। धेरै पटक मेरो जीवनमा मैले धेरै पटक धैर्यता देखाउनु परेको छ, तर त्यो धैर्यताले मलाई परिपक्व बनाएको छ। मलाई हरेक पटक हर कुरामा हरेक जाँचले मेरो जीवनमा धैर्यतालाई उत्पन्न गराएको छ। हामीले त्यतिखेर कुर्छौँ, परमेश्वरसँगको उत्तरलाई हामीले जब कुर्छौँ नि धैर्यताको साथ, अनि परमेश्वरको त्यो परिपक्वता हाम्रो जीवनमा आउँदछ। धेरै पटक मानिसहरू सानो किसिमको जाँच आउँदा पनि आत्तिनुहुन्छ अनि त्यसपछि धैर्यतालाई काम गर्न दिनुहुन्न अनि परिपक्वता कहिले आउँदैन र कतिले विश्वास पनि छोड्नुहुन्छ। यही कुरा आज हामीले बुझ्नुपर्नेछ कि एउटा रहस्य हो कि जाँच आउँदा त्यसको सामना गर्नुहोस्, एकदमै धैर्यताको साथ सामना गर्नुहोस् र त्यो आउने त्यो धैर्यताले तपाईँलाई बलियो बनाउँदै लान्छ, परिपक्व बनाउँदै लान्छ, पूर्ण बनाउँदै लान्छ। र जब त्यही किसिमका परीक्षाहरू तपाईँको जीवनमा आउँछ त्यो बेलामा सजिलै तपाईँले त्यसलाई पार गर्न सक्नुहुन्छ र अगाडि आउने ठुलो चुनौती र तपाईँको जीवनलाई मा आउने समस्यालाई पनि तपाईँ परिपक्व भएको कारणले तपाईँले सजिलैसँग त्यसलाई पार गर्न सक्नुहुन्छ। एउटा जुनै पनि कुराहरू हेर्नुभयो भने, रुख रोप्नुभयो भने जब रुख एकदमै नरम हुन्छ त्यसका रुखहरू भाँचिन्छन्, तर जब त्यो रुख परिपक्व हुँदै जान्छ जति आँधीले जति हुरीले पनि त्यसलाई ढाल्न सक्दैन, किनभने त्यो रुख अब परिपक्व भइसकेको हुन्छ, त्यसका हाँगाहरू परिपक्व भइसकेको हुन्छ, त्यसले कैयौँ त्यस्ता आँधीहरूलाई सहेर छलेर आफ्नो हाँगा र त्यो बोटलाई बलियो बनाएको हुन्छ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि विश्वासका जाँचहरूलाई जब हामी पार गर्दै धैर्यका साथ अगाडि बढ्छौँ नि, हाम्रा हाँगाहरू, हाम्रा जराहरू, हाम्रा रुखका बोटहरू सबै बलियो हुन्छन् र जति आँधी र हुरीले पनि त्यसलाई ढाल्न सक्दैन। किन? किनभने त्यो परिपक्व भइसकेको हुन्छ। त्यसैले आफ्नो जीवनमा धैर्यतालाई काम गर्न दिनुहोस्, हताश नहुनुहोस्। हो, आज तपाईँको परिस्थिति एकदमै हताश लाग्दो होला, देख्दा आत्तिनु भएको होला, तर यो आत्तिएको बेलामा आज यो वचन तपाईँको लागि आएको छ। धैर्य हुन सिक्नुहोस्, धैर्यतालाई काम गर्न दिनुहोस्। जब फर्केर तपाईँ एक वर्षपछि उता हेर्नुहुन्छ नि, तपाईँका रुखका हाँगाहरू मेरो मतलब तपाईँको जीवनको विश्वासका हाँगाहरू बलियो भइसकेका हुन्छन्। अनि जब तपाईँको जीवनमा आँधी आउँछ अनि त्यस आँधीले तपाईँलाई ढाल्न सक्दैन, किनभने तपाईँ परिपक्व विश्वासी बनिसक्नु भएको हुन्छ। आज तपाईँको जीवनमा आएको हरेक समस्यामाथि तपाईँ धैर्य भएर काम गर्नुहोस्। धेरै व्यक्तिहरूको जीवनमा विभिन्न किसिमका समस्या होला, रोगको समस्या, आर्थिक समस्या, मानसिक समस्या, तनावहरू, घरबाट पारिवारिक समस्याहरू, पारिवारिक तनावहरू, विभिन्न किसिमका परीक्षाहरूबाट तपाईँ अहिले जाँदै हुनुहुन्छ होला। यो विश्वासको जाँचको बेलामा मेरा प्यारा परमेश्वरका प्रियजनहरू, धैर्य हुनुहोस् र धैर्यतालाई काम गर्न दिनुहोस्, ताकि त्यो धैर्यताले तपाईलाई परिपक्व बनाएको होस्। आमेन। मेरो जीवनमा धेरै किसिमका जाँचहरूबाट मैले पार गर्दै जाँदा मेरो विश्वासलाई परिपक्व भएको मैले बुझेको छु र धैर्यताले मलाई परिपक्व बनाएको मैले थाहा पाएको छु। जब मेरो जीवनमा अब परीक्षा आउँछ, जाँच आउँछ, मेरो जीवनमा म आत्तिँदैन। जुन विश्वास मेरो जीवनमा 12-15 वर्ष अगाडि थियो, त्योभन्दा अहिले मेरो जीवनको परिपक्वता धेरै धेरै नै माथि आइसकेको छ, किनभने मैले त्यस्ता किसिमका जाँचहरूलाई पार गर्दै आइसकेको छु र मेरो विश्वासको जरा बलियो भइसकेको छ। मैले बुझ्छु कि मैले यो समयमा धैर्यता देखाउन जरुरी छ, किनभने परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। त्यसैले यही कुरा आज म भन्छु कि विश्वासको जाँचको बेलामा धैर्य हुनुहोस्। धैर्यताले तपाईँलाई परिपक्व बनाउँछ र परमेश्वरको कार्य हुँदैछ। हो, परमेश्वरले उत्तर पठाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा भएका सबै कुराबाट छुटकारा दिँदै हुनुहुन्छ। यो बेलामा बलियो हुनुहोस्, धैर्य हुनुहोस् र परिपक्व हुनुहोस्। आमेन। परमेश्वरको यो वचनले तपाईँलाई उत्साहित मात्रै होइन, तपाईँलाई साहस दिएको होस् र परिपक्व बनाएको होस्। आउनुहोस्, यो बेलामा हामी आराधना गर्नेछौँ र आराधनापछि म तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछु।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घोडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घोडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ र परमप्रभुलाई पुकारा गर्नेछौँ। परमेश्वरले हाम्रो प्रार्थनालाई सुनेर उत्तर दिनुहुनेछ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक पिता, यतिखेर हामी प्रार्थना गर्छौँ। ख्रीष्ट येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ असल परमेश्वर, भला परमेश्वर, दयालु अनि शक्तिशाली परमेश्वर, तपाईँ जीवित परमेश्वर। यतिखेर म प्रार्थना गर्छु रोगी बिरामीहरूको लागि, विशेष गरेर टाउकोका बिरामीहरूको लागि यतिखेर हामी प्रार्थना गर्छौँ। टाउकोमा भएका समस्याहरू जे पनि छन्, अन्धकारका शक्तिहरूबाट आएका न्युरोलोजिकल इस्युजहरू प्रभु, अटिजम, सेरिब्रल पाल्सी, औ जुन पनि किसिमका रोगहरू छ, न्युरोलोजिकल डिसअर्डर्सहरू, न्युरोलोजिकल कन्डिसन्सहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर तपाईँको अनुग्रहले चङ्गाई भएको घोषणा गर्दछौँ। इपिलेप्सी आउने समस्या, सिजरको समस्या, औ जुनै पनि एडीएचडीका समस्याहरू येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछु। ख्रीष्ट येशू, तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयी लगाउनुहोस्। प्रभु, म प्रार्थना गर्छु परमेश्वर, तपाईँको अनुग्रहले ढाक्नुहोस्। प्रभु, प्रार्थना गर्छौँ पिता, जति पनि व्यक्तिहरू आज यो प्रार्थना सुन्दै हुनुहुन्छ, टाउको समस्या छ, औ टाउकोमा ट्युमर छ, ब्रेन ह्यामरेज भएको छ, हस्पिटलको बेडमा हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु यतिखेर मुटुको समस्या भएका व्यक्तिहरूलाई, मुटुको भल्भमा, आर्टरिजमा औ जुन पनि किसिमका समस्याहरू छन्, प्रभु तपाईँको छुवाई लगाउनुहोस् र चङ्गाई दिनुहोस् भनी म प्रार्थना गर्छु। अन्धकारका शक्तिहरूबाट, बन्धनहरूबाट, औ विभिन्न किसिमका रोगबाट, औ विभिन्न किसिमका खराब परिस्थितिहरूबाट जो पनि अहिले जाँदै हुनुहुन्छ, प्रभु तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छौँ परमेश्वर, जसलाई पनि कानमा, घाँटीमा, आँखामा, नाकमा समस्या छ, टन्सिलाइटिसका समस्या, साइनसाइटिसका समस्या, फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिसका समस्याहरू येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। जसको पनि प्रोस्ट्रेटमा समस्या छ, यतिखेर प्रार्थना गर्छौँ प्रभु तपाईँ येशूको रगत र चङ्गाई लगाउनुहोस्। किडनीमा समस्या भएका व्यक्तिहरूको लागि म प्रार्थना गर्छु प्रभु तपाईँको छुवाई लगाउनुहोस्। लिभरमा समस्या भएका व्यक्तिहरूको लागि म प्रार्थना गर्छु पिता, ख्रीष्ट येशू तपाईँको चङ्गाई लगाएर छुटकारा दिनुहोस् प्रभु।
प्रार्थना गर्छौँ हड्डी नसा जोर्नीमा भएका समस्याहरू जे पनि छन् तपाईँले छोएर निको पार्नुहोस्। डिप्रेसन, एङ्जाइटी, सुसाइडल थट्सहरू, नेगेटिभ थट्सहरू आउने अन्धकारका शक्तिबाट आउने बन्धनहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। छालामा हुने एलर्जीको समस्या येशूको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। प्रभु म प्रार्थना गर्छु पिता, जसलाई पनि यतिखेर पाचन क्रियामा समस्या छ, डाइजेस्टिभ सिस्टममा समस्या छ, रेस्पिरेटरी सिस्टममा समस्या छ, फोक्सोमा समस्या छ, फोक्सोको एलर्जिक ब्रोन्काइटिसको समस्या छ, प्रभु येशू तपाईँले छुनुहोस्। फोक्सोका क्यान्सरहरू, लिभरका क्यान्सरहरू, किडनीमा भएका क्यान्सरहरू, पाठेघरका क्यान्सरलाई येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। थाइरोइडको समस्या भएका व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु, प्रभु तपाईँको चङ्गाई लगाउनुहोस्, छुटकारा दिनुहोस्, विजय दिएर प्रभु तपाईँले निको तुल्याउनुहोस्। हामी प्रार्थना गर्छौँ यतिखेर जसको पनि ऋणको समस्या छ, प्रभु तपाईँको छुनुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। आर्थिक कुराहरूको लागि हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्, स्वर्गीय भण्डारबाट तपाईँले आशिष दिनुहोस्। औ जसले पनि औषधि उपचार गर्दै हुनुहुन्छ उहाँहरूले खाने त्यो औषधिलाई तपाईँले छोएर अनुग्रह गरिदिनुहोस् पिता, तपाईँको चङ्गाईको हात लगाइदिनुहोस्। जसरी तपाईँले त्यो अन्धोलाई माटोको लेप लगाएर त्यो आँखा खोल्नलाई सहायता गर्नुभयो, त्यही काम तपाईँले आजको बिहानी गर्नुहोस् भनी म प्रार्थना गर्दछु पिता। म प्रार्थना गर्छु कोही व्यक्तिले घर बनाउँदै हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाइदिनुहोस् पिता, तपाईँको सहायता लगाइदिनुहोस् परम प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, औ जसको पनि परिवारमा अशान्ति छ, छोरा छोरी बुवा आमामा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, तपाईँ ख्रीष्ट येशूको अनुग्रहले ढाक्नुहोस् भनी म प्रार्थना गर्छु, शान्ति पठाउनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर प्रार्थना गर्छौँ परमेश्वर, जसको पनि जीवनमा निराशा छ र अहिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, प्रभु तपाईँ येशू ख्रीष्टको अनुग्रह पठाउनुहोस् प्रभु, सकारात्मक कुराहरू बुझ्नलाई तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ यतिखेर आन्द्रामा भएका समस्याहरूको लागि, औ कसैको अपरेसन छ, अपरेसन स्केड्युल भएको छ, प्रभु त्यो दिनमा तपाईँले सफलसँग अपरेसन हुनलाई सहायता गर्नुहोस्। कोही महिलाहरू गर्भवती हुनुहुन्छ, प्रभु म प्रार्थना गर्छु त्यो गर्भमा भएको बालकलाई, शिशुलाई तपाईँले छोएर आशिष दिनुहोस् प्रभु। कसैको कोखहरू रित्तो छ, परमप्रभु तपाईँले छोएर ती रित्तो कोखहरूलाई आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। यतिखेर युरिक एसिडका समस्याहरू, थाइरोइड, ब्लड सुगर लो हुने, ब्लड सुगर हाई हुने समस्याहरू येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्छु, निको हुने आज्ञा गर्दछु। कार्डियक अरेस्ट हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या, प्रभु येशू ख्रीष्ट तपाईँको चङ्गाई र छुटकारा दिनुहोस्। हस्पिटलको बेडबाट कसैले यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु म प्रार्थना गर्छु त्यो हस्पिटलको बेडमा तपाईँले छोएर तपाईँले चङ्गाई दिनुहोस् प्रभु परमेश्वर। म प्रार्थना गर्छु कोही व्यक्तिको आज यात्रा छ, त्यो यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस्, सुरक्षित साथ तपाईँको घरमा पुग्नु, सुरक्षित साथ आफ्नो घरमा पुग्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। प्रभु म प्रार्थना गर्छु हरेकले आजको बिहानी जसले पनि यो प्रार्थना सुन्दै गर्नुहुन्छ, जुन पनि समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। हामीले जानेको नजानेको जे पनि समस्याहरू छ प्रभु तपाईँले छुनुहोस् पिता। धन्यवाद छ प्रभु, आजको बिहानी तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर हाम्रो सधैँ चाहिँ हाम्रो पुकारलाई आज पनि सुनेर प्रभु उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।